नमस्ते सबैजनालाई। हामी यतिखेर पनि फेरि पशुपति आर्यघाटमा छौँ। धेरै समयदेखि कुहिएर रहेका बेवारिसे शवहरू, जुन 5वटा शवहरूलाई हामीले अन्तिम सद्गतको लागि भनेर पशुपति आर्यघाटमा लिएर आएका छौँ। कोही पनि बेवारिसे भएर मर्नु नपरोस् भन्ने हाम्रो उद्देश्य। खै पहिला निकालेर
त्यो त अर्सी पनि।
सबै त्यही हो।
सबै आगोले लागेको।
हो।
सपना।
नमस्ते सम्पूर्णमा। अहिले हामी पशुपति एरियामा हाम्रो सपना बहिनी पहिलेदेखि यसरी लासहरू, बेवारिसी लासहरूको व्यवस्थापन गर्दै आउनुभएको छ र आज पनि हामीले पाँचवटा लासहरूलाई ल्याएर यहाँ आएका छौँ। यसरी तिनवटा चितामा हामीले पाँचवटा लासहरू ल्याएर यसरी जलाउने काम गरिरहेछौँ भने यहाँ एउटा दुईवटा चितामा चारवटा र एउटामा एउटा गरेर यसरी हामी अहिले पशुपति क्षेत्रबाट लाइभहरू आइरहेछौँ। देख्नुहुन्छ हाम्रो सपना बहिनी पढाइको साथसाथै यो गरिआएको कामलाई पनि निरन्तरता दिँदै यस्ता बेवारिसे लासहरू धेरै मात्रामा छन्। अस्पतालको शवगृहमा यस्ता बेवारिसीहरू धेरै मात्रामा अझै पनि छन् र तिनको जुन लासहरूको पहिचान हुन सकेको छैन, त्यस्ता लासहरूलाई बेवारिसे भनिन्छ, जसको कसैले पनि लासको दाबी गरेको छैन। ती लासहरूलाई बेवारिसे लास भनिन्छ। र अहिले अस्पतालहरू, विभिन्न अस्पतालहरूमा हजारौँको सङ्ख्यामा यस्ता लासहरू छन् जो पहिचान हुन नसकेको अवस्थामा छन्। र त्यसरी नै एउटा लास जलाउनै अब 9-10 हजार खर्च हुने गर्दछ र हजारौँ मात्रामा अहिले लासहरू अस्पतालमा परिरहेको अवस्था छ। यो पक्कै पनि एकदमै राज्यले यसलाई हेर्नुपर्ने अवस्था हो, तर पनि हाम्रो सरकारबाट यो हेरिरहेको छैन। हामीलाई अहिले हजारौँ मात्रामा हाम्रो फेसबुक लाइभ हेरिराख्नु भएको छ, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उत्कृष्ट कार्य भन्नुभएको छ, धेरै जस्तोले राम्रो काम भन्नुभएको छ, ठुलो धर्म भन्नुभएको छ, धेरै धेरै धन्यवाद सम्पूर्ण। तपाईँसँग भेट्न मन थियो, कहिले कहाँ भेट्न हुन्छ होला तपाईँको? बेवारिसे लासहरू धेरै पुरानो भएको कारणले गर्दाखेरि एकदमै दुर्गन्धित भएको अवस्थामा छन्।
ए कहिले कहिलेको बिचरा यिनीहरू नै हुन्छ है। काम गरेको है।
ए जाऊ न बुढा, के काम गर अहिले।
कहाँको कहिलेको के को केही थाहा छैन है। व्यवहार छैन त। ल ल कत्रो मात्रै छोरीको बिचरा बिचमै हो।
यो सामानको खर्च चाहिँ कसले गर्छ नानी? आफै है बिचरा। सुनेको हो नानी, छोरी तिमी त
बाजे अलि यता।
बेवारिसे हजुर।
यो ए यता चाहिँ दुई दुई छ, यो पनि उनीहरूले गरे हो।
लगभग।
बाजे हिँड्नु खाइसकेर बिढो न।
नमस्ते सबैजनालाई, फेरि पनि फेसबुक लाइभ हेरेर बस्नुहुने सबैजनालाई। हामीले आज पनि पाँचवटा बेवारिसे शवको अन्तिम सम्मान सफर गरेका छौँ पशुपति आर्यघाटमा। सबैजना धेरै पहिलादेखिको तपाईँले देखे पनि हाम्रो भिडियोमा एकदमै कुहिएर सबिरहेको थियो। अब जे भए पनि जहाँबाट जसरी जन्मेर अहिले बेवारिसे भए पनि अन्तिम संस्कार सम्मान जग्गा हुन पायो। कोही पनि बेवारिसे भएर मर्नु नपरोस्। तपाईँहरू सबैजनाले बेवारिसेलाई माया सम्मान सबैजनाले गरिदिनु होला। जति पनि फेसबुक लाइभ हेरेर बस्नुभएको छ त्यो सेयर गरिदिनु होला। नमस्ते।
त्यसरी एउटा फोटो दिन्छु, उता हेरेर त।